दुईटा छ मेरो हातमा। यो चाहिँ मेरो हेयर आइल हो। हेलो साथीहरू, म आज एक ठाउँ जाँदैछु, इन्भाइटमा जाँदैछु, म निमन्त्रणा खान जाँदैछु हैन। खाना भनौँ कि अथवा के भनौँ, खुवाउन जाँदैछु आज खासमा त्यहाँ, खाना भन्दा पनि। ल म रेडी हुँदैछु, तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला। म तुलसीपुरको एउटा राम्रै हस्पिटालिटीमा पुग्दैछु, त्यहाँ राम्रो आज अकेजन छ। ल फुल वाच गरिदिनु होला भिडियो है, म पुरा रेडी हुँदैछु। प्यान्ट चाहिँ मैले यो लगाउँदैछु अहिले हैन, यो प्यान्ट चाहिँ लगाउने हो, अनि टी सर्ट चाहिँ यो लगाउँछु मैले। म रेडी हुँदैछु अब, ल हेर्नु। र फाइनल्ली मैले तल माथिको गेटअप लगाइसकेको छु साथीहरू हैन। अब चाहिँ नि मैले यो दुईटा छ मेरो हातमा, यो चाहिँ मेरो हेयर आइल हो, यो सेरम हेयर आइल, र यो चाहिँ मेरो फेसमा लगाउने चाहिँ नि फेरि ह्यान्डसम हो। यो चाहिँ मैले धेरै पहिलेदेखि लगाउन थालेको छु, धेरै चाहिँ लगाउँदैन म, यति मात्रै हेयर आइल चाहिँ र यो फेरि ह्यान्डसम चाहिँ लगाउँछु। तल माथिको भइसकेछ, म जाँदैछु इन्भाइटमा। 11 बजीदेखि हो खासमा बोलाएको, र आज अहिले चाहिँ ठ्याक्कै 11 बजी यहीँ बजिसकेको छ होइन, हाम्रो नेपालीको टाइम यता हुन्छ। ल म जाँदैछु। अहिले मैले ताला साला लगाएर निस्किसकेँ म हैन। अब चाहिँ म जाँदैछु। अब चाहिँ म निस्किन लागेँ है त। ठ्याक्कै अब सिधै हामी मेन बाटोमा भेट्छौँ है त, अनि त्यसपछि त्यहाँ। र म फाइनल्ली यसरी रोडमा आइसकेको छु, मेन बाटोमा आइसकेको छु। यतातिर घोराई पर्छ, यो घोराई तुलसीपुर सडक खण्ड हो, यतातिर घोराई पर्छ। यो पश्चिम दिशा देखाइरहेको छु मैले तपाईँलाई। र यता पूर्वतिर चाहिँ म जाँदैछु, म जाने चाहिँ यतातिर हो, यो बजारतिर जाँदैछु म। तुलसीपुरको मेन बजार यता पर्छ है त। अगाडि बढ्नेछु म, यही बाटोबाटै हुँदै जानेछु। तपाईँहरूलाई म बिचबिचमा विभिन्न चोकहरू पनि देखाउनेछु। र यो चाहिँ तुलसीपुरको मुख्य चोक वीरेन्द्र चोक, यानि कि तुलसीपुर बजारको हामीले प्रमुख चोक मान्छौँ। यो माथितिर देखाइरहेको छु बाटो, उता चाहिँ सल्यान रोड, यो म आएको बाटो चाहिँ यो घोराई रोड भइहाल्यो। म चाहिँ यही चोकबाट अब दक्षिणतिर यसरी देब्रेतिर घुमेर म जाँदैछु अगाडि। जेब्रा क्रसिङ पनि छ यहाँनिर। अब म देब्रे घुमेर तल्लो चोकमा आइसकेँ। यो चाहिँ बीपी चोक, यो जेनजी आन्दोलनले बीपीको चाहिँ नि शालिग चाहिँ तोडफोड भइसकेको छ। अब यहाँनिरबाट म सिधा जाँदैन, अब दायाँ घुम्छु म, उतातिर जान्छु म। हो यो बाटोतिर चाहिँ जाने हो म चाहिँ। अब यो बाटोतिर हुँदै बस पार्क हुँदै म चाहिँ कहाँ जाँदैछु त आज तपाईँहरूलाई देखाउनेछु है त। ल फाइनली म तुलसीपुर बस पार्क नजिकैको यो पिपल बोटमा आइसकेको छु। यो निकै सबैलाई थाहा छ, यहाँ चाहिँ तुलसीपुरमा बस्नुहुने अथवा तुलसीपुर आवत जावत गर्नुहुने सबैलाई थाहा छ यो पिपल बोट होइन, बस पार्क नजिक छ। म यहाँ आइसकेको छु, अब म अझै अगाडि बढ्नेछु। र यो चाहिँ उता पर देखिरहेको गाडी, त्यो सेतो गाडी चाहिँ उता जाने बाटो देब्रे साइड पऱ्यो, बस पार्कबाट देब्रे साइड, र म चाहिँ झर्ने बाटो। यो चाहिँ तुलसीपुर बस पार्क हो। यो बस पार्क एरिया मैले बाहिरबाटै देखाएँ, गाडीहरू पार्किङ छ। यतातिर चाहिँ फोर्स गाडीहरू, हाइस गाडीहरू यतातिर लगाइरहेको छ। बस पार्कको भित्रको यो पेरिफेरी मैले देखाएँ र म अझै अगाडि बढ्नेछु। यो बाटो चाहिँ म अझै अगाडि बढ्नेछु। अब हामी पातो खोलाको पुलमा आइसकेका छौँ। यो पुल क्रस भएर चाहिँ म अब दोगरेपट्टि जाँदैछु है त। दोगरे गएर म कहाँ जान्छु त्यो पनि हेर्न नभन्नु होला, नआत्तिनुहोस्। र फाइनल्ली म चाहिँ यहाँ मेट्रो लजमा आइसकेको छु है त। यहाँ चाहिँ आज विशेष अकेजन छ, हाम्रो भाइ केशव केसीको छोराको अन्नप्राशन कार्यक्रम छ, भात खुवाइ कार्यक्रम छ यहीँभित्र। आज म केही समय यतै बिताउनेछु।
र फाइनली म भित्र आइसकेको छु र यहाँनिर गाडी मेरो बाइक चाहिँ पार्किङ गरेर म अब भित्र कुन चाहिने हलमा आज अन्नप्राशन कार्यक्रम छ त म सोध्दैछु। यता सोधेर अब भित्र जाँदैछु है त। त्यहाँ भाइहरूलाई पनि सोधेँ मैले र त्यो सिधाको परको हलमा छ भनेर उहाँले भनिसकेपछि म सरासर भित्र इन्ट्री गर्दा कस्तो देखिन्छ दृश्य, ल यस्तो रहेछ है यहाँ चाहिँ। फाइनल्ली ल कार्यक्रम यहाँ सुरु भइसकेको रहेछ। शुभ अन्नप्राशन रिवान्स समथिङ के बाबुको नाम रिवान्स रहेछ, रिवान्स लेखिया छ। यहाँ आइसकेको छु म चाहिँ। यो चाहिँ बाबुको भात खुवाइ गर्ने बाबुको बुवा बाबा केशव केसी, उहाँहरूसँग पनि भेटघाट भयो। यस्तो कार्यक्रम यहाँ यस्तो रहेछ, ल हेर्नुहोस्। खान्की यता छ, यतातिर चाहिँ खान्की छ। तपाईँहरूलाई म यो दृश्य पुरै देखाउने छु है त। र यहाँनिर यसरी टिका लगाउने, भात खुवाउने, गिफ्ट दिने चल्दैछ होइन, फोटो खिच्ने होइन, यहाँनिर चाहिँ यस्तो चल्दैछ। एकदमै राम्रो माहौल राम्रो छ र यसरी खानाहरू पनि खाइराख्नु भएको छ यहाँ। म पनि यहाँनिर बसेर खाइरहेको छु होइन, कान्छा बुवा कान्छी उहाँहरूसँग बसेर। यतातिर खान्की मजाले चलिरहेको छ, निकै राम्रो थियो खान्की। यो मेट्रो लजलाई धेरै धेरै धन्यवाद छ। र फोटो खिच्ने यतातिर यसरी लाइटिङ मिलाएर चट्ट होइन फोटो खिच्ने कामहरू पनि भइरहेछ। निकै राम्रो छ माहौल, सुन्दर छ, फोटोहरू पनि राम्रो राम्रो आइरहेछ। र मैले पनि यसरी ग्रुपमा हामीले साथीहरूसँग फोटो पनि खिचायौँ चट्ट होइन, यति रमाइलो छ। आउने जाने कर्मचारी चाहिँ आज बिदा नभएको कारणले गर्दाखेरि धेरैजना कर्मचारी साथीहरू चाहिँ टक्क टाइम मिलाएर आउँदै हुनुहुन्छ। उहाँ लालबहादुर सरले अब खाँदै हुनुहुन्छ चट्ट होइन। प्रकाश बाबुले पनि ल्याइसक्यो चट्ट खाना, रमाइलो छ जे होस्। ल यतातिर खान्की देखाउँदैछु म तपाईँलाई। चट्ट यतातिर मासु, रोस्ट आइटमहरू होइन, ब्राउन पापडहरू यसरी यहाँ राखिएको छ। पानी यता व्यवस्था छ र छवि सरको पनि खाना आइसक्यो, उहाँ पनि खाना जोड्दै हुनुहुन्छ। म चाहिँ अलिकति छिटो पुगेको कारणले खाइसकेँ। र यहाँ अब नाच गान कार्यक्रम अत्यन्तै रमाइलो हेरौँ है त। र फेरि हाम्रो यसरी छुट्टै गफगाफ पनि चल्दैछ, अलिकति ग्यापमा भेट भएको हाम्रो होइन, त्यसकारण चाहिँ यता हाम्रो भलाकुसारी हुँदैछ। होला भात खुवाउने बाबुको बाबा चाहिँ घुमघाम गरिराख्नु भएको छ मजाले। अब छवि सरसँग मेरो भलाकुसारी मजाले भइरहेछ। हामीहरू चाहिँ लामो समयपछि भेटघाट गऱ्यौँ छवि सरसँग चाहिँ होइन। यसरी हाम्रो गफगाफ भइरहेछ। गफगाफ चाहिँ अब के के भयो मैले चाहिँ त्यो म्युट गरेँ है। र अब म चाहिँ घरतिर फर्किन लागेँ। 11 बजे लगभग 11:30 बजे आइपुगेको, 3:30 भइसक्यो। अब म घर फर्किँदैछु। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। ल धन्यवाद।